हेलो हाई नमस्ते, welcome back my YouTube channel. फेरि पनि मेरो च्यानलमा हजुरहरूलाई स्वागत छ। आजको भिडियोमा चाहिँ हामीले सोयाबिनको सुक्खा अचारको रेसिपी तयार गरेर ल्याएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर हजुरहरूले साथ दिनुहोला। सोयाबिनको सुक्खा अचार बनाउनको लागि एकदम सजिलो छ र खाना पनि एकदम स्वादिष्ट हुन्छ र एकदम लामो समयसम्म चाहिँ यसलाई हामीले प्रयोग गर्न सक्छौँ। आउनुहोस् मिलेर सुरु गरौँ। सुरुमा चाहिँ हामीले आवश्यकता अनुसार सोयाबिन लिने, हजुरहरूले आफ्नो आवश्यकता अनुसार सोयाबिन लिनुहोला। मैले 150 ग्राम सोयाबिन लिएको छु। सुरुमा यसलाई भिजाउनु पर्ने हुन्छ। भिजाउनको लागि चाहिँ एउटा अलिक ठुलो बाउलमा चाहिँ सोयाबिनलाई हामीले राख्ने, त्यसपछि चाहिँ हामीले यसमा पानी राख्नुपर्ने हुन्छ। पानी चाहिँ हामीले चिसो पानी राखेका छौँ। हजुरहरूले मनतातो अथवा उमालेर पनि पानीलाई राख्न सक्नुहुनेछ। चिसो पानी राख्दा चाहिँ करिब यसलाई हामीले 10 देखि 12 मिनट जति भिजाउनु पर्ने हुनेछ भने तातो पानीमा चाहिँ यो 2-3 मिनटमा चाहिँ राम्रोसँग भिज्छ। अब यसलाई चाहिँ मैले 10 मिनट जति भिजाएर लिनेछु। त्यतिन्जेलसम्मको लागि हामी यसमा लाग्ने मसला तयारी गरौँ। मसलामा चाहिँ हामीले लिएका छौँ धनियाँको दाना 1 चम्चा हामीले लिएका छौँ भने जिराको दाना पनि 1 चम्चा लिएका छौँ। त्यस्तै हामीले सोप लिएका छौँ, यो चाहिँ आधी चम्चा छ र खुर्सानी चाहिँ आफ्नो स्वादअनुसार लिन सक्नुहुनेछ। त्यसपछि हामीले चप गरेको लसुन लिएका छौँ। यसमा चाहिँ लगभग 7-8 पोटी हामीले लसुन लिएका छौँ। त्यस्तै अन्य मसलामा चाहिँ हामीले लिएका छौँ बेसार, बेसार चाहिँ हाफ टेबल स्पुन छ। त्यस्तै हामीले 1/3 टेबल स्पुन टिमुरको दाना लिएका छौँ भने स्वादअनुसार नुन लिनुपर्नेछ। त्यसपछि हामीले काश्मीरी मिर्च लिएका छौँ। काश्मीरी मिर्च चाहिँ पिरो हुँदैन, यो अन्ली कलरको लागि मात्र हामीले युज गर्छौँ। अब हाम्रो सोयाबिन राम्रोसँग भिजिसकेको छ। अब भिजेको सोयाबिनलाई चाहिँ हामीले मजाले निचारेर चाहिँ यसमा रहेको पानी चाहिँ सबै निकाल्नु पर्ने हुन्छ। अब चाहिँ यसमा रहेको पानी सबै हामीले हातले निचारेर चाहिँ निकाल्नेछौँ। निचारेर सबै पानी हामीले निकालिसकेपछि चाहिँ यसलाई एउटा बाउलमा राख्ने। हामीले सबै सोयाबिनको पानी तर्काइसकेका छौँ। अब सोयाबिनलाई चाहिँ हामीले सानो सानो टुक्रा बनाएर काट्नुपर्ने हुन्छ। सोयाबिन चाहिँ कुनै सानो कुनै ठुलो छ। अब हामीले ठुलो ठुलो छानेर चाहिँ हामीले यसलाई चाहिँ अलिक सानो टुक्रा बनाएर काट्नेछौँ। यसरी सोयाबिनलाई हामीले काटेर लिँदा चाहिँ सोयाबिनको भित्र भागसम्म चाहिँ हाम्रो मसला पुग्छ र अचार पनि एकदम स्वादिष्ट हुन्छ भने सोयाबिन चाहिँ हामीले फ्राई गर्दाखेरि एकदम क्रिस्पी बस्ने भएर एकदम लामो समयसम्म चाहिँ यो रहन्छ। त्यही भएर चाहिँ हजुरहरूले पनि यसरी टुक्रा बनाएर लिन सक्नुहुनेछ। अब सबै टुक्रालाई चाहिँ हामीले फेरि त्यही उसमा मिक्स गरिसकेका छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ हामीले सबै सोयाबिनलाई काटेर एउटै साइजमा ल्याइसकेका छौँ। अब चाहिँ यसलाई हामीले डिप फ्राई गर्नुपर्ने हुन्छ। डिप फ्राई गर्नको लागि चाहिँ एउटा प्यान हिट गर्ने र यसमा चाहिँ हामीले तेल राख्नुपर्ने हुन्छ। तेल चाहिँ हामीले अलिकति बढाएर राख्छौँ। यसलाई चाहिँ हामीले डिप फ्राई गर्नुपर्ने भएकोले तेल चाहिँ हामीले थोरै बढाएर राख्नुपर्ने हुन्छ। अब तेल तातिसकेपछि चाहिँ हामीले सोयाबिन राख्ने। सोयाबिनलाई चाहिँ हामीले लाइट कलर आउने गरेर सुरुमा फ्राई गर्ने, त्यसपछि चाहिँ फेरि यसलाई अझै हिट बढाएर चाहिँ हामीले ब्राउन कलर निकाल्नुपर्ने हुन्छ। सुरुमा चाहिँ हामीले लो टु मिडियम फ्लेममा चाहिँ यसलाई लाइट कलर निकाल्ने र पछि हाई फ्लेममा चाहिँ हामीले ब्राउन कलर निकाल्नुपर्ने हुन्छ। सोयाबिनलाई फ्राई गर्दा चाहिँ एकदम हामीले चाहिँ ध्यान दिनुपर्ने कुरा चाहिँ लास्टमा चाहिँ ग्यासको फ्लेम चाहिँ एकदम हाई बनाएर निकाल्यो भने चाहिँ यसमा तेल एकदम कम लिन्छ। अब पाकिसकेको सोयाबिनलाई चाहिँ हामीले मिक्सिङ बाउलमा निकाल्ने र बाँकी रहेको सबै सोयाबिनलाई चाहिँ त्यसरी नै फ्राई गरेर चाहिँ हामीले त्यसलाई पनि निकालेर एउटा बाउलमा राख्नेछौँ। अब दोस्रो लटको सोयाबिन पनि तयारी भइसकेको छ। अब चाहिँ हामीले लसुनलाई फ्राई गर्नुपर्ने हुन्छ। लसुन फ्राई गर्नको लागि चाहिँ सोही फ्राई प्यानमा चाहिँ हामीले थोरै तेल बाँकी राखेर चाहिँ हामीले लसुनलाई चाहिँ फेरि फ्राई गर्छौँ। लसुनलाई चाहिँ हामीले गोल्डन ब्राउन कलर आउने गरेर फ्राई गर्नुपर्ने हुन्छ। लसुनसँगै हजुरहरूले यसमा अदुवा पनि एड गर्न सक्नुहुन्छ। मैले चाहिँ अदुवा राखिनँ, हजुरहरूलाई मनपर्छ भने अदुवा पनि एड गर्न सक्नुहुनेछ। अब सोही फ्राई प्यानलाई चाहिँ हामीले ड्राई गरेर फेरि हिट गरेका छौँ। त्यसपछि चाहिँ अब यसमा हामीले टिमुरको दाना राख्यौँ। त्यसपछि चाहिँ हामीले सोप राखेका छौँ। सोप लगत्तै हामीले यसमा धनियाँको दाना पनि राख्यौँ र सँगै हामीले जिराको दाना पनि राखेका छौँ। अब यसलाई चाहिँ हामीले स्यालो फ्राई गर्नुपर्ने हुन्छ। अब यसलाई चाहिँ हामीले स्यालो फ्राई गर्दा चाहिँ हामीले ग्यासको फ्लेम चाहिँ मिडियम फ्लेममा राख्नुपर्ने हुन्छ। हल्का यो राम्रोसँग बास्ना आउन थालिसकेपछि अब यसमा हामीले चाहिँ तिल राख्छौँ। तिलले चाहिँ हाम्रो अचारलाई एकदम स्वादिष्ट बनाउँछ। हामीले चाहिँ यसमा थोरै तिल राखेका छौँ। तिल चाहिँ हाम्रो लगभग 50 ग्राम जति छ। अब तिललाई पनि हामीले सँगै यसमै राखेर फ्राई गर्छौँ। अब तिल नपाकिन्जेलसम्म चाहिँ यसलाई हामीले मिडियम फ्लेममा चाहिँ फ्राई गर्नुपर्ने हुन्छ।
तिल चाहिँ राम्रोसँग पड्किसकेको छ। अब यसलाई चाहिँ हामीले निकालेर मिक्सचरको जारमा राख्ने। अब फेरि हामीले फ्राई प्यानलाई हिट गर्नुपर्ने हुन्छ। फ्राई प्यान फेरि तताएर चाहिँ हामीले एक चमच जति यसमा तेल राख्ने। तेल राखिसकेपछि चाहिँ अघि हामीले निकालेको सुकेको खुर्सानी यसमा राख्छौँ। हजुरहरूले खुर्सानी आफ्नो स्वादअनुसार राख्न सक्नुहुन्छ। कतिको अचारलाई पिरो बनाउन चाहनुहुन्छ त्यही अनुसार चाहिँ खुर्सानी राख्नुहुन्छ। खुर्सानीलाई चाहिँ हामीले हल्का ब्राउन कलर आउने गरेर चाहिँ फ्राई गर्नुपर्ने हुन्छ। त्यसपछि हामीले खुर्सानी पनि निकाल्छौँ र अघिकै सोही मिक्सचरमा राख्नेछौँ। सबै राखिसकेपछि चाहिँ यसलाई हामीले दरदरा पाउडर तयार गर्नुपर्ने हुन्छ। हामीले मसला चाहिँ एकदम दरदरा बनायौँ भने चाहिँ हाम्रो अचार एकदम स्वादिष्ट हुन्छ। यसलाई फाइन हुने गरेर नपिस्नु होला। हजुरहरूले सिलौटोमा पनि यसलाई पिसेर लिन सक्नुहुन्छ। फाइन गरेर पिसेको मसलाभन्दा यसरी दरदरा बनाएर बनाएको अचार चाहिँ एकदम स्वादिष्ट हुन्छ। अब चाहिँ हामीले मसलालाई चाहिँ सोही भाँडामा राख्ने। अब यसमा हजुरहरूले स्वाद अनुसार नुन राख्नुहोला। नुन चाहिँ कतिको चर्को खानुहुन्छ त्यही अनुसार नुन राख्न सक्नुहुनेछ। बेसार राख्नेछौँ। बेसार राखिसकेपछि काश्मीरी मिर्च पनि हामीले यसमा सँगै राख्नेछौँ र अघि हामीले फ्राई गरेर बाँकी रहेको थोरै तेल पनि यसमा एड गर्नेछौँ। तेल चाहिँ हजुरहरूले तोरीको तेल पनि एड गर्न सक्नुहुनेछ। हामीले चाहिँ सोही तेल एड गरेका छौँ। अब सबै एड गरिसकेपछि यसलाई राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ करिब हामीले 5-7 मिनट चाहिँ राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। हजुरहरूले देख्न सक्नुहुनेछ अचार एकदम स्वादिष्ट बनेर तयार भइसकेको छ। तयार भएको अचारलाई चाहिँ हामीले एकदम लामो समयसम्म राखेर चाहिँ यसलाई खान सक्छौँ। हामीले एकदम लामो समयसम्म राख्नको लागि चाहिँ सिसाको कन्टेनरमा यसलाई राख्यो भने चाहिँ अचार चाहिँ डिप फ्राई गरेर बनाएको भएर चाहिँ यसलाई हामीले एकदम लामो समयसम्म प्रयोग गर्न सकिन्छ। अरू अचारलाई जस्तो यसलाई घाममा सुकाउनु पर्दैन। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।